नमस्ते सम्पूर्णजनालाई। अहिलेको समयमा चाहिँ मलेसियाबाट विभिन्न कम्पनीहरूले ब्याक टु ब्याक नेपाली कामदारहरूको डिमान्ड पठाइरहेको बेलामा चाहिँ फेरि पनि दुईवटा कम्पनीले चाहिँ डिमान्ड पठाएको छ एकदमै ठुलो सङ्ख्यामा। र यदि तपाईँहरू पनि मलेसिया जान चाहनुहुन्छ भने यो तपाईँहरूको अवसर हुनेछ र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यहाँ चाहिँ मैले मलेसियाको कुन कुन कम्पनीबाट डिमान्ड आएको छ र कति कति जनाको यसको डिमान्ड चाहिँ नेपालको कुन कुन म्यान पावरमा आएको छ र कसरी अप्लाई गर्ने र यसको इन्टरभ्यूहरू चाहिँ कहिले कहिले हुँदैछ भन्ने सम्पूर्ण जानकारीहरू चाहिँ आजको यस टपिकमा रहेको छ। पहिलो कम्पनी रहेको छ मल्टिमोल्ड इन्डस्ट्रिज एसडिएन बिएचडी। यो कम्पनीबाट चाहिँ 50 जना पुरुषहरूको डिमान्ड आएको छ कम्पनीको जनरल वर्करको लागि। र यो कम्पनीले दिने सेलरी भनेको चाहिँ 1700, 26 दिन 8 घन्टाको र प्लस ओभर टाइमहरू पनि राम्रो चल्ने गर्दछ। अहिले चाहिँ तपाईँहरूले मलेसियामा प्रायः जुनसुकै कम्पनीमा पनि 2400-2500 रिङ्गेटसम्म चाहिँ पाउन सक्नुहुन्छ। र यदि तपाईँहरू पनि यो कम्पनीमा अप्लाई गर्नु चाहनुहुन्छ भने यसको प्री इन्टरभ्यू चाहिँ अहिले धमाधम चलिरहेको छ र यसको फाइनल इन्टरभ्यू चाहिँ यही अप्रिलको 10 तारिक अर्थात् चैतको 27 गते हुन गइरहेको छ। र यो कम्पनीको डिमान्ड चाहिँ नेपालको एसियन रिक्रुटमेन्ट मेन पावरमा आएको छ। तपाईँहरूले यसमा कन्ट्याक्ट गरेर अथवा भिजिट गरेर राम्रोसँग बुझेर अप्लाई गर्न सक्नुहुन्छ। मैले यसको कन्ट्याक्ट नम्बरहरू यहाँ राखिदिएको छु। र यो मेन पावरको लोकेसन चाहिँ 32 पुतली गौशाला काठमाडौँमा रहेको छ। र यो मल्टी मोल्ड इन्डस्ट्री कम्पनी चाहिँ एक प्रेसिजन इन्जिनियरिङ कम्पनी रहेको छ। र यो कम्पनी मलेसियामा सन् 1996मा स्थापित भएको थियो भने यो कम्पनीको लोकेसन चाहिँ मलेसियाको पेराकमा रहेको छ। र एलइएपीमा सूचीबद्ध लगानी होल्डिङ कम्पनी एमएमआइएस बरहाटको पूर्ण स्वामित्वमा रहेको सहायक कम्पनी हो। र यो कम्पनीको मुख्य व्यापार अथवा यो कम्पनीले दिने सेवाहरू चाहिँ precision machining, CNC milling, sheet metal fabrication, laser काट्ने बेन्डिङ, स्ट्रक्चर वेल्डमेन्ट र मेकानिकल सब मोडेलहरूको एसेम्बलीहरू गर्दछ। साथै अर्धचालक उद्योगहरूलाई सेवा दिँदछ। उपकरण निर्माताहरूको लागि कार्यतालिका, आधार, फ्रेम र रेल जस्ता ठुलो कम्पोनेन्टहरूको उत्पादन गर्दछ। र दोस्रो कम्पनी रहेको छ एग्रोबेस्ट मलेसिया एसडिएन बिएचडी। यो कम्पनीबाट चाहिँ 48 जना पुरुषहरूको डिमान्ड आएको छ र यो कम्पनीले दिने सेलरी भनेको चाहिँ 26 दिन 8 घन्टाको 1700 बेसिक सेलरी रहनेछ भने यसमा प्लस ओभर टाइमहरू पनि रहनेछ। कम्पनीको नियम अनुसार ओभर टाइमहरू चाहिँ एकदमै राम्रो चल्ने गर्दछ यो कम्पनीहरूमा। र यदि तपाईँहरू पनि यो कम्पनीमा अप्लाई गर्न चाहनुहुन्छ भने यसको इन्टरभ्यू चाहिँ यही अप्रिलको 10 तारिक अर्थात् चैत्रको 27 गते हुन गइरहेको छ। र यसको डिमान्ड चाहिँ नेपालमा युनाइटेड इन्टरनेसनल म्यान पावरमा आएको छ। यदि तपाईँहरू पनि अप्लाई गर्न चाहनुहुन्छ भने यो म्यान पावरलाई कन्ट्याक्ट गरेर अथवा भिजिट गरेर राम्रोसँग बुझेर अप्लाई गर्न सक्नुहुन्छ। मैले यसको यहाँ कन्ट्याक्ट नम्बर, डिटेल्स, एड्रेसहरू राखिदिएको छु। र यो मेन पावरको कार्यालय चाहिँ पुलचोक ललितपुरमा रहेको छ। यो अक्रोबेस्ट मलेसिया एसडिएन बिएचडी कम्पनी चाहिँ मलेसियामा सन् 1988मा स्थापित भएको थियो र यो कम्पनीको लोकेसन चाहिँ मलेसियाको पाहाङ राज्यमा अवस्थित रहेको छ। र यो कम्पनी एक प्रमुख जलीय कृषि र समुद्री खानाहरूको प्रशोधन गर्दछ। र यो कम्पनीले एकदमै ठुलो मात्रामा झिङ्गे माछाहरूको खेती र जमेको समुद्री खानाहरूको उत्पादनमा विशेषज्ञता रहेको छ। र यो कम्पनीको मुख्य व्यवसाय अथवा व्यापार चाहिँ अन्डा प्रजनन र जलीय उत्पादनहरू प्रशोधन, मुख्यतया ब्ल्याक टाइगर र भान्नामे झिङ्गाको उत्पादन गर्दछ। साथै लगभग 460 पूर्ण रूपमा लाइन लगाइएका पोखरीहरू, ह्याचरीहरू, प्रयोगशालाहरू र साइटमा प्रशोधन कारखानाहरू रहेको छ। आजको भिडियो कस्तो लाग्यो? कृपया यो भिडियोलाई सेयर, लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।